सभापति रवि लामिछानेले चाहिँ आजको दिनसम्म पनि न्याय पाउनु सकेको छैन।
सुशीला कार्की हिजो कुर्सी बाहिर रहँदाखेरि रविका पक्षमा बोलेका थिए कि अब भोलिको दिनमा पनि साँच्चीकै सुशीला कार्कीले यही तिहार लगत्तै रवि लामिछाने छुटाउँछन् भन्ने चर्चा छ नि, के हो खास तिहार लगत्तै रवि लामिछाने छुट्छ?
वास्तवमा सही कुरा तपाईँले राख्नुभएको छ। सुशीला कार्की जब प्रधानमन्त्रीको पदमा नियुक्ति नहुँदाखेरि उहाँले रवि लामिछानेको पक्षमा पनि उहाँलाई प्रतिशोधको राजनीति गर्यो भनेर चाहिँ त्यही सुशीला कार्कीज्यूले रवि लामिछानेको सपोर्टमा साथमा बोल्नु भएको होइन त। अहिले त उहाँ बालवाला प्रधानमन्त्री हुनुहुन्छ, अन्तिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ। एउटा देशले एउटा पहिलो महिला प्रधानमन्त्री नेपाली जनताहरूले पाएको छ भनेपछि अब त्यो नेपाली जनताको त आशाको त भरोसामा चाहिँ त्यही सुशीला कार्कीमाथि चाहिँ हामीले चाहिँ विश्वास गरेको छु नि। त्यो विश्वासलाई चाहिँ अब जनताको विश्वासलाई चाहिँ गुमाउनु भएन। किन जनताले न्याय पाउँछ भनेर चाहिँ हामी रवि लामिछानेले पनि अब न्याय पाउँछ है भनेर चाहिँ हामीले चाहिँ सुशीला कार्कीको सरकारप्रति चाहिँ एकदम आशावादी बनेको छु। अब तिहार अब यो छठ सकेपछि चाहिँ अब रवि लामिछानेको पक्षमा चाहिँ सुशीला कार्कीले चाहिँ अब केही न केही अब जो उहाँलाई चाहिँ रिहाई गर्नको लागि या उहाँ चाहिँ निर्दोष हो भन्ने सबुतहरू प्रमाणहरू चाहिँ अब अदालतमा चाहिँ पेश गरेर चाहिँ रवि लामिछानेले चाहिँ सहीमा चाहिँ न्याय पाउँछ भनेर चाहिँ हामीलाई चाहिँ एउटा आशाको किरण जागेको छ।
तीनवटा गृहमन्त्री मध्ये हिजोका नारायण काजी श्रेष्ठ, रवि लामिछाने र अहिलेका ओम प्रकाश जो हुनुहुन्छ, तीनजना मध्ये सबैभन्दा हिम्मतिलो आँटिलो चाहिँ रवि लामिछाने नै हुन् भन्छ नि।
यो त 100% सही हो। तीनवटा गृहमन्त्री भन्दा सबभन्दा राम्रो गृहमन्त्री अब भने निडर गृहमन्त्री भनेको रवि लामिछाने बाहेक अरू कोही गृहमन्त्रीको त चेहरा देखेको छैन। जस्तै अहिलेको जुन अहिले गृहमन्त्रीको छ अहिले पदमा अन्तिम सरकारको गृहमन्त्री हेर्नुहोस्, पहिलाको माओवादीका नारायण काजी श्रेष्ठ गृहमन्त्री हेर्नुहोस्, अनि अर्को एउटा काङ्ग्रेसका रमेश लेखकको गृहमन्त्रीको हेर्नुहोस्, उनीहरू तीनजना चारजना मध्येमा त सबै नम्बर 1 गृहमन्त्रीको पदमा चाहिँ जिम्मेवारी पदमा बसेर चाहिँ निर्वाह गरेको चाहिँ रवि लामिछाने मात्रै एउटा आँटिलो गृहमन्त्रीको रूपमा चाहिँ पहिचान भएको छ।
त्यसो भए जेनजीले अहिले खोजेका गृहमन्त्री के साँच्चीकै रवि लामिछाने हुन् त?
हो, अहिलेको अवस्थामा चाहिँ अहिलेको गृहमन्त्रीको पदमा चाहिँ रवि लामिछाने जस्ता व्यक्तिलाई चाहिँ खोजिरहेछ। अहिले अन्तिम सरकारको गृहमन्त्रीले जुन जनताप्रति एउटा चाहिँ आशा थियो, अन्तिम सरकारकोमा चाहिँ अब यो गृहमन्त्रीले चाहिँ देशमा चाहिँ भ्रष्टाचार गर्ने, अपराध गर्ने, अन्य अत्याचार गर्ने, यस्ता सुन तस्करहरू, भुटानी शरणार्थीहरू, भिजिट मानव तस्करहरू गर्नेलाई चाहिँ हैन कारवाही गर्छ भनेर ठुलो आश लिएको थियो अहिले वर्तमान गृहमन्त्रीलाई। तर त्यो गृहमन्त्रीले चाहिँ अहिलेसम्म पनि कुनै पनि काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूलाई चाहिँ यो पुरानो फाइलहरू खोलेर चाहिँ कारवाही गर्नु सक्ने चाहिँ हिम्मत त गर्नु सकेको छैन।
अहिलेको जेनजीले साँच्चीकै रवि लामिछानेको आवश्यकता मानेको हो भने हिजो जेलबाट भाग्दै गर्दा हामीले रवि लामिछानेलाई छुटाएका होइनौ चाहिँ जेनजीले किन भनेर त्यसो भए? हिजो छुट्दाखेरि चाहिँ रवि लामिछाने नस्वीकार्ने, अहिले चाहिँ रवि लामिछानेको आवश्यकता भयो, हामीलाई गृहमन्त्री रवि नै चाहियो भनेर फेरि जेनजी कराउनुको आवश्यकता छ?
वास्तवमा जेनजीको पनि आन्दोलन जब जेनजीले जुन 23-24 गते चाहिँ अब 19 जना विद्यार्थीहरूले चाहिँ आफ्नो बलिदान दिएर चाहिँ यो भ्रष्ट सरकारहरूलाई गिराएपछि यो सरकारको अन्त्य भएपछि अब जेनजीको सरकार आएपछि चाहिँ त्यहाँ के भयो भने जेनजीको नेतृत्वमा चाहिँ धेरै यी दलका पुराना दलका पार्टीका यी जेनजी डुप्लिकेट जेनजी बनेर चाहिँ यसमा चाहिँ घुलमिलमा चाहिँ पस्यो। प्रवेश गरेपछि चाहिँ उनीहरूले चाहिँ अब जुन रवि लामिछानेको जुन सपोर्ट लिएर चाहिँ जुन जेनजीको विद्यार्थीले पनि मुद्दा लिएर अगाडि बढिरहेको थियो, त्यसलाई चाहिँ विफल बनाउनलाई म जेनजी भनेर चाहिँ यो पहिलाका दलका पार्टीका यी जेनजी बनेर चाहिँ डुप्लिकेट जेनजी बनेर चाहिँ यो रवि लामिछानेको चाहिँ खिलाफ चाहिँ यो चाहिँ भाषणबाजी मात्रै गरेको हो। यसमा चाहिँ कुनै पनि जेनजी असली जेनजीले चाहिँ रवि लामिछानेको विरोध गरेको छैन, यसरी बुझ्नुहोस् तपाईँ।
त्यसो भए हिजो रवि लामिछाने छुट्दाखेरि विरोध गर्ने सबै असली जेनजी होइनन्, ती बनावटी अर्थात् कसैबाट परिचालित जेनजीले विरोध गरे।
100% हो, किनभने यो सबै असली त हुँदै होइन, सबै यो बनावटी यो पार्टीका दलकाहरू अझ बचेकाहरू छन्। यी घुसपेटीहरू चाहिँ ले चाहिँ यो जेनजी नक्कली जेनजी बनाएर चाहिँ रवि लामिछानेको चाहिँ विरोध गर्नको लागि चाहिँ यो नाराबाजी मात्रै गरेको हो। यसमा कुनै पनि ध्रुव सत्य छैन। जेनजीको विद्यार्थीहरूले अहिले पनि चाहिरहेको छ कि रवि जस्ता व्यक्ति चाहिँ गृहमन्त्रीमा हामी देख्नु पाउँछु, हामीलाई चाहिन्छ भनेर चाहिँ देशभरि नै नाराबाजी।
गरिरहेको छ। यतिसम्म जेनजीको भाइ विद्यार्थीले भनेको छ नि, गृहमन्त्रीमा होइन अबको चाहिँ प्रधानमन्त्री त रवि लामिछानेलाई बनाउनु पर्छ भनेर चाहिँ जेनजीको विद्यार्थीहरूले त माग पनि गरिरहेको छ नि त।
यदि त्यो माग सत्य हो भनेदेखि नखुमा रहेका रवि लामिछानेलाई यही जेनजीको सरकारले तत्कालै निकाल्न सक्नु पर्यो। जेनजी साँच्चीकै अहिले सरकारमा छ भने जेनजीले भोलि नै गएर रवि लामिछानेलाई निकालेर आफूले चाहेको कुनै जिम्मेवारी दिन सक्ने आँट पनि त जेनजीमा हुनु पर्यो नि।
हो, जेनजीले चाहिँ आँट गरेको, तर जेनजीको विद्यार्थीहरूलाई पनि विश्वासघात गर्यो। जुन तरिकाले चाहिँ जेनजीले चाहिँ जुन सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीको पदमा चाहिँ नियुक्ति गरेपछि त जेनजीको मागहरू पुरा गर्छ होला भनेर जुन जेनजीले विश्वास गरेको थियो, त्यो चाहिँ अहिले चाहिँ जेनजीको विद्यार्थीको विश्वासमाथि चाहिँ एकदम विश्वासघात गरेको कारणले गर्दाखेरि आजको दिनसम्म पनि रवि लामिछानेले न्याय पाएको छैन। तर हामीलाई अझै आस्था जागेको छ, किनभने अब चाडबाडको बेलामा चाहिँ तिहार छठको यो अवसर, यो भनौँ न तिहार अवसरको बेलामा चाहिँ अहिले चाहिँ कानुन प्रक्रिया चाहिँ अगाडि बढाउनु नसकेको पनि हुनसक्छ।
भनेपछि रवि लामिछानेलाई अन्याय कहाँनिर भएको छ? तपाईँले भन्नु पनि रवि लामिछानेलाई न्याय भएकै छैन, न्याय पाएकै छैन भने अन्याय कहाँ भएको छ?
वास्तवमा उहाँ सहकारीको कुनै पनि पैसा लिएर चाहिँ उहाँले चाहिँ ठगेको चाहिँ रिपोर्ट अहिलेसम्म नि प्रमाणित भएको छैन। उहाँ निर्दोष हुनुहुन्छ। यो रवि लामिछानेको सत्तामा हेर्नुहोस् न, जीबी राई हेर्नुहोस् न, अरबौं खरबौं रुपियाँ चाहिँ सहकारीको पैसा हिनामिना गरेर ठगेर चाहिँ देश छोडेर भाग्नेमा चाहिँ उहाँ चाहिँ सफल हुनुभयो। तर यो भाग्नुमा सफल बनाउनेमा चाहिँ त्यही काङ्ग्रेस एमाले माओवादीका नेताहरूले होइन त, यिनीहरूकै कार्यकालमा भएको होइन त। रवि लामिछानेको 3 महिना र 1 महिनाको कार्यकालमा त जीबी राईलाई त ल्याउँछु भनेर त उहाँले त प्रक्रिया पनि अगाडि बढाउनु भएको थियो नि। यसमा त कुनै पनि अब दलका पार्टीको दुई तिहाईहरूले त साथ सपोर्ट दिएन नि। यदि रवि लामिछानेलाई त्यतिखेर रवि लामिछाने गृहमन्त्री पदमा बसेको बेलामा यी पार्टीका दलहरूले जुन समर्थनहरूले साथ दिएको भए नि आज जीबी राई नि नेपालको जेलको नखु जेल कारागारमा हुन्थ्यो होला।
त्यसो भए अहिले सडकमा आएका जेनजी र राजनीतिभित्र विद्रोह गरिरहेका जेनजी जो रवि लामिछानेको पार्टी रासपालाई पार्टीगत रूपमा जेनजी भन्न मिल्छ?
पार्टीगत तरिकाले चाहिँ जेनजी भन्न मिल्दैन। जेनजी पनि अब 15 वर्षदेखि लिएर 28 वर्षका भित्रका भाइ बहिनीहरूलाई चाहिँ जेनजी भन्छ। तर जेनजीको चाहिँ साथ सपोर्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम छ। तर यसमा साथ हुँदा हुँदा पनि आज जेनजीले उठाएको माग त जेनजीकै पुरा भएको छैन भने रवि लामिछानेको सपोर्टमा जुन निर्दोष छ भनेर चाहिँ उहाँले चाहिँ रिहाई गर्नुपर्छ, उहाँले न्याय पाउनुपर्छ भनेर जेनजीको विद्यार्थीले केही विद्यार्थीले भनिरहेछ। त्यो चाहिँ अहिलेसम्म पनि यो अहिलेको सरकारले चाहिँ कार्यान्वयन गरेको छैन। हामीलाई धेरै दुःख छ। हामी अझै पनि आशा गरौँ, किनभने आशा जीवितै राखौँ, किनभने अब 4 वर्ष सकेपछि त रवि लामिछाने चाहिँ न्याय पाउँछ भनेर त हामीलाई पूर्ण विश्वास छ।
भनेपछि तिहार लगत्तै रवि छुट्छन्।
तिहार अगाडि नै छुट्नु पर्ने हो, तर तिहारको अब यो बिदा सिदाले गर्दाखेरि तिहार छठको पछि चाहिँ रवि लामिछाने चाहिँ न्याय पाउनु पर्छ, पाउनै पर्छ। अब
भनेपछि कतै तपाईँको शेरबहादुर देउवाले जसरी शेरबहादुर देउवाको भविष्यवाणी गर्ने ज्योतिष थिए त्यसरी उनी फेल भइसकेका छन् अहिलेको अवस्थामा।
हजुर,
तपाईँको यो बाणी चाहिँ फेल हुन्छ हुँदैन? तपाईँले त भन्नुभएको छ तिहार लगत्तै।
हामी त्यो शेरबहादुरको ज्योतिषी होइन, हामीले जे देख्छु त्यही भन्छु। किनभने हामीले पनि यतिका दिन यतिका वर्ष बितिसक्यो यो राजनीतिक क्षेत्रमा लागेको, हामीलाई पनि केही राजनीतिको चाहिँ एउटा चाहिँ दाउपेचहरू थाहा छ, अनुभव भइसकेको कारणले हामी चाहिँ एउटा चाहिँ ज्योतिषी बनेर चाहिँ त्यो भविष्यवाणी गर्दिन। हाम्रो चाहिँ हृदयले, किन नेपाली जनताहरूले चाहिँ अहिले रवि लामिछानेलाई चाहिँ एकदम एउटा चाहिँ अहिलेसम्म पनि उहाँले चाहिँ विश्वास गर्नुभएको छ नि त, एउटा आस्थाको दियो भन्नुभएको छ। किनभने देशमा भ्रष्टाचार अन्य अत्याचारको चाहिँ यो फाइलहरू खोलेर चाहिँ क्र्याक ज्याप गरेर थुनामा राख्ने त रवि लामिछानेले साहस गर्नुभएको छ नि त, एउटा काम गरेर देखाउनु भएको छ नि त।
होइन, कुनै आरोपितलाई जेलमा राख्दैमा सुशासन आइहाल्छ, उनले गरेका सबै काम चाहिँ साँच्चीकै भोलिको परिणाममुखी हुन्छ भनेर चाहिँ कसरी विश्वास गरिन्छ?
होइन, जसले पदमा सत्तामा बसेर भ्रष्टाचारहरूको चाहिँ जुन करतुत छ त्यसलाई चाहिँ जनताको माझ फरपष्ट गरेर चाहिँ उनलाई चाहिँ कानुनको दायरामा ल्याएर चाहिँ कारवाही गरे भने न अनि देशले चाहिँ भ्रष्टाचारबाट चाहिँ मुक्त पाउँछ नि। आजको 50-60 वर्षसम्म पनि काङ्ग्रेस एमाले माओवादीले मिलिजुली चाहिँ भ्रष्टाचारहरूलाई समर्थन गरेको कारणले गर्दाखेरि आजसम्म देशहरू त कुन अवस्थामा गइरहेछ। आज देश दुर्घटना भइरहेछ, आज भ्रष्टाचारी देशले चाहिँ पहिचान भएको छ। आज हाम्रो देशबाट चाहिँ करप्सन खत्तम हुने त नामै लिएको छैन। आज करप्सन खत्तम नहुँदाखेरि आज देशमा चाहिँ नेपाली नागरिकहरूले चाहिँ बेरोजगारको जिन्दगी बिताउनु परिरहेछ। पढे लेखेका भाइ बहिनीहरूले चाहिँ बेरोजगार भएर डिप्रेसनको शिकार हुनुपर्ने अवस्था छ। यस्तो जुन देशलाई चाहिँ जुन एउटा चाहिँ गरिबी देश बनाएर चाहिँ जुन भ्रष्टाचारले जुन पुराना दल पार्टीहरूले जुन एउटा चाहिँ भनौँ न भ्रष्टाचार निर्मूल नभएको कारणले गर्दाखेरि भ्रष्टाचारलाई समर्थन गर्दाखेरि आज नेपालको देशको हालत र नेपाली जनताको हालत यो अवस्था पुग्नु चाहिँ यो भ्रष्टाचारलाई खत्तम नगरेको कारणले हो नि त। त्यस कारणले म के भन्न चाहन्छु भने रवि लामिछानेले भ्रष्टाचारलाई निर्मूल पार्नु सक्यो भने, निर्मूल पार्नुको लागि यो दलहरू पार्टीहरूले पनि साथ दियो भने देशमा चाहिँ एउटा चाहिँ नयाँ नेपाल, समृद्ध नेपाल बन्छ कि बन्दैन?
आजसम्म पनि यो नयाँ नेपाल समृद्ध नेपाल नबन्नुको कारण चाहिँ भ्रष्टाचारलाई चाहिँ कारवाही गर्नु नसकेको कारणले गर्दाखेरि आज देश त गरिब देश भयो नि त, बेरोजगार देश भयो नि त। हो, यसलाई मुक्त पार्नको लागि चाहिँ देशमा रोजगार, उद्योग कल कारखाना निर्माण गर्नको लागि चाहिँ भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ। त्यो काम चाहिँ रवि लामिछानेले गरेर देखाउँछ।
भ्रष्टाचारको अन्त्यको आवाज त हिजोका पुराना दलले पनि उठाएका, एमाले, काङ्ग्रेस, माओवादीले पनि उठाए, त्यसपछिबाट जन्मेका रासपाले नै उठाए, त्यसपछिबाट युवा पुस्तामा रहेका बालेन्द्र शाहले पनि उठाए। हुँदाहुँदा केही सिप नलागेपछि जेनजी पुस्ताले पनि अहिले भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनिरहेका छन्। त्यो त मूल नारा मात्रै भयो, तर परिणाम ल्याउन सकेको छैन नि त कसैले।
अब यतिका सत्ता पावर कुर्सीमा बसेको हुनाले जस्तै गृहमन्त्रीको पदमा बसेका यो काङ्ग्रेस एमाले माओवादीका नेताहरू छन् हैन, कति गृहमन्त्रीमा बस्दा पनि गृहमन्त्रीको चाहिँ जिम्मेवारी चाहिँ कसैले पनि भ्रष्टाचारलाई कारवाही गर्न सक्ने चाहिँ आँट गरेको थिएन। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सिटका हैन, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ टिमले चाहिँ जस्तै रवि लामिछाने त गृहमन्त्रीको पदमा बसेर हेर्नुहोस् त कस्तो कस्तो भ्रष्टाचारहरूलाई काङ्ग्रेसका शीर्ष नेतालाई पनि कारवाही गरेर देखायो नि त, एमालेका नेताहरूलाई पनि कारवाही गरेर त थुनामा हाल्यो नि त, माओवादीका नेताहरूलाई पनि त भ्रष्टाचारको फाइल खोलेर क्याप झगेर थुनामा हाल्यो नि त। भनेपछि यस्तो मुटु भएको जिगर भएको त यो रवि लामिछाने बाहेक अरू कसै गृहमन्त्रीहरूमा देख्नुभयो। त्यस कारणले आजको आवश्यकता भनेको रवि लामिछाने हो। यो देशबाट भनौँ न अन्याय अत्याचार भ्रष्टाचारको अन्त्य गर्नुमा चाहिँ साहस राख्ने, हिम्मत राख्ने भनेको रवि लामिछाने हो।
भनेपछि हामी यति बेला पछिल्लो पुस्तामा राजनीतिक उथल पुथलको अन्तिम चरणमा छौँ। यो जेनजीले ल्याएको नयाँ परिणाम साँच्चीकै भोलिको दिनमा हामीले देख्न पाउँछौँ कि पाउँदैन?
वास्तवमा जेनजी चाहिँ फ्लप भइसकेको छ। जुन 23-24 गतेको आन्दोलन प्राप्त भइसकेपछि, बलिदान दिएर प्राप्त भइसकेपछि त्यसलाई चाहिँ उहाँले चाहिँ कभर गर्नु सकेन, उहाँले चाहिँ आफ्नो हातमा लिनु सकेन। आज जेनजीको विद्यार्थीको हातबाट चाहिँ यो जुन यो व्यवस्था फ्यालेर चाहिँ नयाँ व्यवस्था आयो, आउने बेलामा चाहिँ उहाँले त्यसलाई चाहिँ सम्हालेर राख्नु सक्नु भएन। आज जेनजी विद्यार्थीहरू आज भनौँ न दरवाजामा, रोड रोडमा, बाटो बाटोमा भट्किएर हिँड्नुपर्ने अवस्था आयो। आज हेर्नुहोस् त त्यही पुरानै दलहरू फेरि हाबी होला भनेर डरले चाहिँ सारा नेपाली जनताहरू त्रासमा बाँच्नुपर्ने बाध्यता भएको छ। यस्तो अवस्था भयभीत सिर्जना भइसक्यो। अब जेनजीले यसलाई कन्ट्रोल गरेर पनि कन्ट्रोल गर्नु सक्दैन, किनभने जेनजीको विद्यार्थीले नियुक्ति गरेको प्रधानमन्त्री, गृहमन्त्री आजसम्म ती भ्रष्टाचार अन्याय अत्याचार गर्ने एमालेका, काङ्ग्रेसका, माओवादीका शीर्ष नेताहरूलाई जस्तै केपी शर्मा ओली, आरजु राणा, शेरबहादुर देउवा अनि यसको प्रचण्ड जस्ता व्यक्तिहरूलाई चाहिँ किन कारवाही गर्नु सकेन? उनीहरूको त फाइल अलरेडी छ नि, अहिले पनि मन्त्रालयमा त दराजमा थन्केर बसेको छ नि। आज रवि लामिछाने भएको त्यो फाइलहरू खोलेर यी भ्रष्टहरू जुन सरकारको दम्भ देखाउनेहरू, जुन रवि लामिछानेलाई प्रतिशोधको राजनीति गर्ने हैन, दम्भको पावरको दुरुपयोग गर्ने यी काङ्ग्रेस एमालेलाई चाहिँ कारवाही गर्ने चाहिँ रवि लामिछानेले हैसियत राखेको थियो नि त। आज यो गृहमन्त्री, यो जेनजीको गृहमन्त्री किन हैसियत राख्नु सकेन, किन हिम्मत राख्नु सकेन? आज गृहमन्त्रीको, जेनजीको गृहमन्त्रीको सट्टा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भएको नि आज यी शीर्ष नेताहरू थियो नि जुन सत्ता पावरमा बसेर चाहिँ रवि लामिछाने झुटो मुद्दा आरोप लगाएर जेलको कालकोठीमा पुर्यायो नि, आज चाहिँ रवि लामिछाने गृहमन्त्रीको पदमा भयो नि आज यिनीहरूको सत्ताबाट हातबाट गइसकेपछि यिनीहरू भ्रष्टहरूलाई प्रत्येक नेतालाई चाहिँ जेलको कालकोठीमा राखेर चाहिँ हावा खेलाउने चाहिँ हिक्मत राख्थ्यो क्या।
भनेपछि सुशीला कार्कीको ठाउँमा यदि रवि लामिछाने भइदिएको भए धेरै नेता जेल गइसक्थे।
बाफ्रे, सुशीला कार्कीको ठाउँमा चाहिँ रवि लामिछाने भयो नि देशबाट काङ्ग्रेस एमाले माओवादीको पतन हुन्थ्यो, कुनै शीर्ष नेताहरू पनि नेपालमा बस्दैन थियो, सबै रातका रात भागेर विदेश जान्थ्यो होला। यस्तो अवस्था हुन्छ। किन रवि लामिछानेले चाहिँ गृहमन्त्रीको पदमा हुँदा त कुनै पनि नेतालाई बाँकी राखेन भने झन् प्रधानमन्त्रीको कुर्सीमा बसेपछि, पदमा बसेपछि यी भ्रष्टाचारहरूको जस्तै काङ्ग्रेस एमाले माओवादीका नेताहरूले चाहिँ फेरि भनौँ न यो नेताहरूले चाहिँ के छुटकारा पाउन सक्थ्यो? यिनीहरूको त भनौँ रातको दिनको निन्द हराउँथ्यो, यिनीहरू त नेपालमा बन्ने लायकै हुँदैन थियो। किनभने यिनीहरूले त ब्ल्याक मनी कमाएर त अपुर सम्पत्ति कमाएर चाहिँ शेरबहादुर देउवाको घरमा पनि तपाईँहरूले देख्नु भएको छ। अहिलेसम्म पनि त्यो जलेका नोटहरू, डलरहरू चाहिँ अहिलेसम्म पनि त्यो शेरबहादुर देउवाको घरमा त सबुतको तरिका त राखिरहेको छ नि। आजसम्म पनि यो जेनजीको सरकारले चाहिँ त्यो जुन ब्ल्याक मनी पाएको होइन, त्यत्रो अपुर सम्पत्ति कालो धन कमाएर राखेको शेरबहादुर देउवाको घरमा फेला पर्दा पनि आजसम्म पनि किन अहिलेको जेनजीको सरकारले चाहिँ कारवाही गर्नु सकेन? के साँच्चीको जेनजीको सरकारको खुट्टा कमाएको हो त? के रवि लामिछाने नै अब आउनु पर्ने हो त? कि रवि लामिछाने आउनु पर्ने हो भने हामी रवि लामिछानेलाई अब छुटाएर लिएर आउँछु।
अदालतबाट, अदालतको दरवाजा ढकढकाएर चाहिँ कानुनको न्यायबाट चाहिँ रवि लामिछानेलाई हामी बाहिर निकाल्छु।
तर अहिले त जसरी भनिरहेका छन् आम जनताले, हिजो जेनजीले जुन खालको माग उठाइरहेका थिए, हामी नेता लखर्छौँ, भ्रष्टाचार अन्त्य गर्छौँ भनिरहेका थिए, तर काङ्ग्रेसका केही नेताहरू त विदेश भाग्न थालिसके। उसो त काङ्ग्रेसका सभापति हुनुभएको शेरबहादुर देउवा स्वयं पनि बाहिर जाने तयारी रहेको छ अरे। अब के साँच्चीकै तिहारपछि चाहिँ जेनजीले दोस्रो आन्दोलन गर्यो भने सम्पूर्ण पुराना दलका नेताहरू चाहिँ भाग्छन् त, भगाउन सक्छन् जेनजीले?
वास्तवमा अब जेनजीले फेरि आन्दोलन गर्छु भनेर चाहिँ यो घोषणा गरिरहनु भएको छ। कति जेनजीका विद्यार्थीहरू त होइन अब आन्दोलन गर्नु हुँदैन, आन्दोलन गर्दा चाहिँ रक्तपात हुन्छ, देशलाई घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, यस्तो हानि नोक्सानीहरू चाहिँ अब नेपालले चाहिँ थाम्नु सक्दैन भनेर केही जेनजीका विद्यार्थीहरूले चाहिँ भाषणबाजी गरिरहेका छन्। कोही जेनजी विद्यार्थीहरूले चाहिँ अब आन्दोलन गर्नै पर्छ, फेरि अब हामीले यत्रो बलिदान दिएर ल्याएको सरकार, अब सरकारमा भ्रष्टाचारहरूलाई कारवाही गर्नु सकेन, जनतामा चाहिँ एउटा निराश छाएको छ, यसलाई चाहिँ हामी फेरि परिपूर्ति गर्नको लागि चाहिँ फेरि अर्को चाहिँ आन्दोलन हामीले गर्नै पर्छ भनेर एकतर्फ जेनजीले चाहिँ त्यो आन्दोलन गर्ने घोषणा गरिरहेको छ भने अर्को जेनजीतर्फ चाहिँ आन्दोलन गर्नु हुँदैन, अब चुनावकै प्रक्रियाबाट अगाडि जानुपर्छ भनेर चाहिँ यसरी दुई तीन गुटमा चाहिँ विभाजन भएका छन्। यसले के जताउँछ भने अबको आन्दोलनमा चाहिँ जेनजीकोले चाहिँ आन्दोलन गर्छु भनेर चाहिँ 23-24 गतेको आन्दोलन जस्तो चाहिँ सफल प्राप्त हुँदैन। यसमा चाहिँ अब जनताहरू नागरिकहरूले साथ दियो भने चाहिँ 23-24 गतेको आन्दोलन भन्दा पनि भयङ्कर हुन्छ, ठुलो हुन्छ। किनभने कुनै पनि भ्रष्ट नेताहरू चाहिँ, कुनै पनि दलका पार्टीका भ्रष्ट नेताहरू चाहिँ नेपालमा बस्ने चाहिँ लायकको हुँदैन। यो चाहिँ 100% सही हो। फेरि
तर नेपाली सेनाले पनि त भनिसक्यो नि, जुन 23 र 24 गतेको आन्दोलन थियो त्यसमा पनि पुरै जेनजीहरू थिएनन्, कसैबाट परिचालित थिए, जति मरेका थिए त्यति जेनजी पनि मरेका छैनन् भनिरहेका छन्। साँच्चीकै अब आउने आन्दोलन जेनजीले गरेको दोस्रो चरणको आन्दोलन चाहिँ निष्पक्ष रूपमा अगाडि बढ्छ भन्ने के आधार, कसरी विश्वास गर्न सकिन्छ?
अब यो जेनजीले आन्दोलन गर्छु भन्नुमा पनि अन्यल छ क्या, हुनु पनि सक्छ, हुनु पनि सक्दैन। किनभने अब जेनजी पनि अब जस्तै तपाईँले भन्नुभयो अब पार्टीका दलका जेनजीहरू पनि बनेर सडकमा आएर त अस्ति भएको एउटा बहिनी एमालेको जेनजी बनेर चाहिँ अब म भ्रष्टाचार गर्छु भनेर उहाँले बोल्नुभएको थियो। अब एउटा चाहिँ एमालेकै त्यो एउटा चाहिँ आन्टी भन्ने पनि म जेनजीको आन्टी हुँ भनेर पनि बोलेको हामीले सुनेको थियौँ। यतातिर एमाले चाहिँ जेनजी डुप्लिकेट परिचालन गरिरहेको छ भने यता चाहिँ काङ्ग्रेसहरूले पनि आफ्नो जेनजी विद्यार्थीहरूलाई चाहिँ जेनजी हो भनेर चाहिँ परिचालन गरिरहेको छ।
माओवादीले त समूह नै खडा गरिसक्यो
माओवादीले समूह खडा गरिसके, फेरि त्यो अब मधेसका नेताहरूले पनि एउटा जेनजीको चाहिँ एउटा चाहिँ टिमै खडा गरिसक्यो। भनेपछि यसरी चौतर्फीबाट चाहिँ जेनजी डुप्लिकेटहरूलाई चाहिँ खडा गरिरहेका छन्। यिनीहरूको अब भोलि आन्दोलन भयो भने यिनीहरू जेनजी नै एक आपसमा भिडन्त हुन्छ, हुन सक्छ भन्ने चाहिँ हामीले यसरी अनुमान गरेका छौँ।
भनेपछि पार्टीको जेनजी र जेनजीका आन्टीहरूकै कारण अब जेनजी फेरि पतन हुँदैछ।
अब जेनजीको अब आन्दोलन गर्ने चाहिँ अब त्यो अवस्था छैन। जेनजीले चाहिँ अब सहमति गरेर अब जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको दललाई पनि साथ लिएर अरू जस्तै नेपाल नागरिक पार्टीलाई पनि साथ लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ जेनजीको आन्दोलन चाहिँ सफल हुन्छ।